Okay, so hello and namaste everyone. I hope you all guys are doing well है। सो आज हामी हाम्रो धनकुटाको टुँडिखेल स्टेडियममा छौँ है। सो आज हामी एक्कासी किन यहाँ छौँ भने धनकुटामा चाहिँ हाम्रो 30+ भेटरन खेलाडीहरूको गेम भइरहेछ है। सो त्यसमै हाम्रो एउटा हाम्रै ग्रुपको मेम्बरको सुजन साउको है धनकुटा स्पोर्ट्स सेन्टरबाट एउटा टिम पनि म्यानेज भएको छ है हाम्रो सरहरूसँग। सो त्यही कारणले आज हाम्रो म्याच छ। सो त्यही भएर हामी अहिले टुँडिखेलमा छौँ है। सरहरू अहिले पछाडि ट्रेनिङ गरिरहनु भएको छ। सरहरू नै के ट्रेनिङ गर्दैछ अहिले चाहिँ। यसपछि अब आधी घन्टापछि हाम्रो सरहरूको गेम छ है हाम्रो टिमको। सो हामी चाहिँ आज टुँडिखेलमा छौँ। अब सरहरूले चाहिँ अब फुटबल नछुनु भएको चाहिँ 10-15 वर्ष भइसक्यो अरे कि, त्यही पनि हेरौँ हाम्रो गेम आज कस्तो हुन्छ।
पछाडि फर्केर नै गाह्रो हुन्छ। पहिला सुरुमा 4-2-1 खेलौँ होइन, भएन भने 3-3-1 गरौँ।
त्यो चेन्ज गरौँ न बिच।
खगे दाइ के छ आज जितिन्छ दाइ? निशान सर के छ, हामी जितिन्छ नि? ल ठिक छ, ल ल। दाजु नखेल्नु ने? हजुर नखेल्नु ने? ए अनि किपर खेल्ने भनेको तपाईँ? गणेश सर जितिन्छ आज?
एकदम फिक्स छ, 100%।
हो फिक्स छ? ल ठिक छ। विक्रम सर आज जित्नुहुन्छ? हान्नुहुन्छ गोल?
हामी 10-5 को अन्तरले विजयी हुँदैछौँ।
हो
यहाँहरू सबैजनालाई चाहिँ यो अग्रिम जानकारी गराउन चाहन्छु। यो गेम चाहिँ हाम्रो सर्टेन हो क्या, एकदम फिक्स्ड, हामीले जित्ने हो क्या यो।
हजुर। ल ठिक छ, ल सर, ल।
10 कम्तीमा 10 हो।
ल ठिक छ सर। ईश्वर सर हजुरले गेम नखेल्नु भएको कति वर्ष भयो? सर आज गोल हानिन्छ सर? ल ठिक छ, हान्नुपर्छ सर होइन? ल ज्ञानन्द दाई, ओ ज्ञानन्द दाई गोल हानिन्छ आज? ल ठिक छ, हान्नुपर्छ दाइ। ल ल ल मामा, ल ल मामा, ल भरे गोल हानिन्छ मामा? हजुर ल ठिक छ, ल ल ल। प्याटर्न गेम चलिरहेको छ है फुटबलको। सो अब हाम्रो नवीन सर हुनुहुन्छ यहाँ 10 नम्बरमा।
क्याप्टेन हाम्रो।
ल सुजन छौ, ल अब हाम्रो टिमको बारेमा के बोल्नु पऱ्यो?
यस्तो छ, हामीले चाहिँ सबैजना कर्मचारीहरू यसो रमाइलोको लागि भनेर खेल्न आएको छौँ होइन।
ल
मैले म्यानेज गरिदिइरहेको छु यताउता सरहरू होइन होइन त्यो स्पोन्सर आफ्नो ठाउँमा छ कि रमाइलोको लागि गर्दैछौँ।
सबै स्पोन्सर सुजन साउबाटै भयो होइन, धनकुटा स्पोन्सर।
हाम्रो क्याप्टेन हाम्रो टिम यस्तै छन्।
फोटो खिचौँ न हाम्रो।
हजुर
ल है, हजुरहरूले बेस्ट अफ लक दिनु होला। Thank you very much.
ल ल अब यहाँ सबैजना ल फुटबल के अरे हाम्रो फुटबल टिमको ल फोटोग्राफको एउटा ल मोमेन्ट ल ल। ओके सो साथीहरू हाम्रो चाहिँ अहिले भर्खरै हाम्रो टिम चाहिँ लाइनअप हुँदैछ है। 5:30 बजिसक्यो। सो अँध्यारो अँध्यारो भइसक्यो। सो हाम्रो टिमहरू चाहिँ लाइनअप भइरहेको छ। हाम्रो ओपोनेन्टमा हुन्छ हाम्रो आयोजक टिम हुनुहुन्छ है। अनि नवीन सर के छ, हानिन्छ नि गोल होइन? ल ठिक छ, ल ल। मौसम दामी छ सर, मौसम दामी छ कि जस्ट कुल कुल हुन्छ खेल्दाखेरि चाहिँ रमाइलो हुन्छ। ल ठिक छ, ल ओके साथीहरू हाम्रो चाहिँ अब हाम्रो टिमको चाहिँ फोटोसुटको कार्यक्रम भइरहेछ है। सबैजना फोटोग्राफर हो यहाँ हाम्रो टिम। ल पोजिसनमा खै पोजिसनमा ल ल ठिक छ ठिक छ, ल ठिक छ ठिक छ। हाम्रो ब्याडमिन्टन टोली हो। ल ल ल सबैलाई बेस्ट अफ लक, ल ल ल सबैलाई बेस्ट अफ लक, ल जित्नुपर्छ, ल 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 गाइजहरू हाम्रो चाहिँ अब भित्र छिर्दै हुन्छ हाम्रो टोली, दुई टोली। हाम्रो ग्रिन कलरमा हुनुहुन्छ छ हाम्रो धनकुटा स्पोर्ट्स टिम है। अनि रेड कलरमा चाहिँ हाम्रो धनकुटा आयोजक है, यो गेमको आयोजक टिम हो, सबै धनकुटाबाटै हो। अनि यता दुवै टिम धनकुटाबाटै हो। जस ग्रिन कलर चाहिँ हाम्रो टिम होइन, रेड कलर चाहिँ धनकुटा आयोजक टिम हो। ल ल साथीहरू हाम्रो गेम चाहिँ सुरु भइसक्यो है, हाम्रो गेम चलिरहेको छ। निशान सर ल हान्यो हान्यो हान्यो। Nice nice nice. Coach Nishan.
भएन, यता त्यो एकजना ढुकेर हानिराख्यो भने गणेश सरले हान्छ।
कर्नर भयो क्या हो?
राम्रो छ।
झन्डै गोल भयो, झन्डै गोल भयो। सही हो, सही हो।
सजिलो गोल लगाउनु दिँदैन।
दिँदैन रहेछ। हाम्रो टिम पनि कडै रहेछ। जस पेलिरहेछ। राम्रो। ला, हाम्रो टिमले गोल खायो। सो के छ हाम्रो प्रतिक्रिया?
म त केही भन्दिनँ। कोच, कोच।
कोच भाइ के छ?
भाइ के कहाँ के चेन्ज गर्नु पर्यो?
ल खगे दाइ, ल ल ल ल, हान्ने गोल हान्नु ल ल। कुद्नु दाइ, कुद्नु दाइ, गेना दाइ, कुद्नु दाइ, ल खगे दाइ, ल गोल हान्नु है, ल ल ल ल ल। हाम्रो टोलीले फेरि गोल खायो। सो फेरि के छ प्रतिक्रिया? हजुर
हाफ टाइम भएको छैन नि त।
हो, तर छ अझै हाफ टाइम पनि भएको छैन। सरले झन्डै गोल हान्नुभयो नि त, पोलमा हान्नु भएर मात्रै हो त।
मैले 5चोटि गोल लाउँछु भनेको थिएँ, तर 5चोटि गोल चाहिँ छोएँ मैले।
ठिक छ, ठिक छ। सर कस्तो भयो अनुभव हजुरको?
राम्रो हो एकदम।
हो, रमाइलो भयो नि त।
रमाइलो।
गणेश सर कस्तो भयो?
हजुर एकदम राम्रो, दामी।
गेन न दाइ बल त छुनु भयो नि।
ए गजब गजब।
भित्र अफसाइड हुन्छ भनेर जानु भन क्या, छिर्नु भन।
किन होइन पछाडि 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 अफसाइड हुँदैन नि यहाँनिर।
So guys, you can see वरिपरि कस्तो छ, डार्क भइसक्यो है। सो यही कारणले चाहिँ हाम्रो गेम चाहिँ एन्ड भयो है। 5 मिनट नहुँदै गेम अफ भइहाल्यो। सो डिसिजन के गर्ने भन्दाखेरि अब कस्तो भयो भने अब कि त गेम अझै चक टुङ्गाउने या त भोलि बिहान 8 बजीतिर फेरि सुरु गर्ने भन्ने कुरा भएन। सो त्यही भएर हाम्रो टोलीहरूले चाहिँ अब भोलि फेरि सेकेन्ड हाफदेखि चाहिँ भोलि 8 बजीदेखि गेम सुरु खेल्ने भन्ने चाहिँ डिसिजन गरेको हुनाले चाहिँ आजलाई गेम एन्ड गरियो। सो त्यस्तै भयो। So see you guys tomorrow at 8 AM है। So till then take care, good bye. Okay, so hello again है, गुड मर्निङ। अहिले बिहान 8 बजेर पनि धेरै कटिसकेको छ। हिजो हामी राति 8 बजेपछि भेट्ने भनेको थियौँ है, बट यस्तै हो नेपाली टाइम है। सो अहिले चाहिँ हाम्रो टिमहरू पछाडि हल्का वार्मअप गर्दै हुन्छ है। हाम्रो गेम चाहिँ हिजो अब के भनेको थिएँ भने मैले हाफ टाइमबाट फेरि रेज्युम गर्ने भनेको थिएँ कि, बट अहिले आएर सुरुदेखि गर्ने भन्ने कुरा चलिरहेको रहेछ। सो हेरौँ अब आज चाहिँ के गर्छन् टोलीले। हिजो त दुई गोल खाएको थियो हिजो टोलीले फर्स्ट हाफमा, आज हेरौँ कस्तो गर्छ है। ल साथीहरू, फेरि आज पनि दोस्रो दिन है। हिजो पहिलो दिन सकेन, यो गेम त निकै लामो भयो है। दोस्रो चरणमा पुगिसक्यौँ हामी। हाम्रो सरहरू लाइन लागिरहनु भएको छ मैदान छिर्नको लागि। ल सरहरू, आज त गोल हान्नै जसरी हो नि निशान सर, आज त हान्नै जसरी नि गोल। ल ठिक छ, ल ल ल ल ल दामी। ल आज पनि फेरि नयाँ अर्को सेकेन्ड फोटोसुट। ल ल ठिक छ ल। ओके, सो हाम्रो पहिलो सिटी बजिसकेको छ है। सो हाम्रो गेम सुरु भयो फेरि। हिजो चाहिँ अन्धकारमै टुङ्गिएको थियो हाम्रो गेम है, अँध्यारो भएर। हिजो फर्स्ट म्याच हुँदा हुँदै होइन, सेकेन्ड सेट सुरु भएको केही छैन नै, अन्धकार छाएको हुनाले हाम्रो हिजो गेम चाहिँ स्थगित गर्नु परेको थियो। सो आज फेरि गेम भइरहेको छ हाम्रो। दुईजना अगाडि छ यार। गोल! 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 हाम्रो टिमबाट गोल। कसले गोल हानेको?
विक्रम सरले।
विक्रम सरले हान्नुभएको? हिजो 5 गोल हान्छु भन्दा हुन्थ्यो। Back back back.
ए my God, एकदमै राम्रो गोल हाम्रो अपोनेन्ट टिमबाट एकदमै राम्रो गोल भएछ। गेम एकदम रोचक भएर चाहिँ साथीहरू। पहिलो गोल हाम्रो टोलीले लगाइसक्नु भएको थियो भने अहिले दोस्रो गोल पनि अपोनेन्ट टिमबाट आएको छ है। ठिक छ, ठिक छ, ठिक छ, खुल्ला छ, खुल्ला छ, खुल्ला छ, खुल्ला छ। ए
ब्याक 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 ब्याक, चारलाई चारलाई
नाइस डाइक,
पोस्टमा गएर बस्न, पोस्टमा, पोस्टभित्र
नाइस। ब्याकमा कोही भएन के, खगेदै अगाडि हुन्छ।
हान्नु हान्नु, चार्ज गर्नु, चार्ज गर्नु,
पेट ल हाम्रो टिमले फेरि अर्को गोल खाएको अवस्था। हाम्रो डिफेन्स एकदम कमजोरी छ। राम्रो
खालि
सर कहाँ खेल छोडेको
पोस्टमा जाऊ न, पोस्टमा,
पोस्टमा
माथितिर विक्रम सर, विक्रम सर, अगाडि बढ्नु न।
पोस्टमा हान, पोस्टमा।
हान्नु लाग्यो, डाइरेक्ट हान्नु लाग्यो, एडै हान्नु लाग्यो। हेरे जोखना हेरेर खोइ डिफेन्स।
ब्याक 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 ब्याक, चारलाई
हामीले कति गोल खाइसक्यौँ मिसन? हामीले 2 गोल खायौँ। कति लायौँ? 1 गोल लायौँ होइन त। ब्याक झर्नु पऱ्यो क्या, डिफेन्स झर्नु पऱ्यो। खोइ त डिफेन्स, दुईजना कहाँ थाम्छ त?
खाली
खाली छ, माथि पनि खाली छ, त्यहाँदेखि खाली छ। ओ सामान्य सिम्पल गोल। फेरि हाम्रो तेस्रो गोल खाइयो।
दोस्रो गोल हौ।
तेस्रो गोल हो यो सबै, तेस्रो गोल भइसक्यो। ए त्यसै गरी यो हाम्रो चौथो गोल,
खेलाइहाल्छ नि अब।
हाम्रो यो चौथो गोल हो यो है। हाम्रो टिमहरूले चाहिँ चार गोल खाइसकेको छ। हाम्रो टिमहरूले चाहिँ यस ओपनिङ मात्र गर्यो एक गोलले।
ओपनिङ गरिसकेपछि डिफेन्स खेल्नुपर्छ क्या।
टिम म्यानेजर के छ हाम्रो, के छ हाम्रो हुकुम?
हुन्छ,
खेल राम्रो छ हाम्रो खेलाडीहरू यसो अब घाइते भएकोले गर्दाखेरि।
खेलाडीहरू घाइते भएर होइन,
हाम्रो दुईवटा खेलाडीहरू घाइते भएको हुनाले गर्दा अलिक लुज भएन हाम्रो।
तिनजना खेलाडी छैन
गोल! ल हाम्रो टिमबाट अर्को गोल भएको छ है। यो गोल चाहिँ कस्तो हो भने यताबाट जस्तो उता अगाडि उडाएको थियो बल होइन, किपरले चाहिँ मिस गरेर हाउडीमा कसैले एट्याक नगरिकन त्यत्तिकै गेम छिरेको गोल हो यो चाहिँ। र पनि जे पनि गोल भनेको गोलै हो, गोलै हो, जे पनि गोल होइन, गोल भनेको गोलै। ल 2 गोल। यसै गरी हाम्रो ग्रिन टोली, हाम्रो टोलीको स्कोर 2 रहेको छ भने हाम्रो चाहिँ रेडको चाहिँ 4 भयो। अझै हाफ टाइम पनि भएको छैन, अझैसम्म केही आशा छ। सही हो, बिस्तारै कुल भएर अघि अस्तिलाई एक भर्खर हाम्रो रिसेन्ट गोल चाहिँ कसरी भयो भन्नुहुन्छ भने यताबाट किपरले उडाएको बल हो है, सिधै पर डाइरेक्ट उडो है, पर यो यहाँको किपरले पर किपरसम्म पुग्ने गरी हानेको बल हो, बट मिस्टेकले होइन पल्लो किपरले चाहिँ मिस गरेको हुनाले गोल छिरेको क्या। किपरले किपरलाई गोल हानेको गोल है हाम्रो सेकेन्ड गोल चाहिँ। जे भए नि गोल भनेको चाहिँ गोलै हो गाइजहरू। Goal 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 goal!
Nishant sir, झर्नु तल,
पछाडि पछाडि निरन, पछाडि झर्नु न, पछाडि निरन झर्नु हो त्यहाँ हो।
निशा मामा
हान्नु न, हान्नु न, हान्नु न,
फेरि अर्को गोल। यसै गरी यो हाम्रो पाँचौँ गोल। ए हाम्रो टिमले 5 गोल खायो है साथीहरू। यो गोलले 5 गोल भयो हाम्रो। हाम्रो पनि कम छैन, 2 गोल त हानेछ। ठिक छ, ठिक छ। ओके, सो साथीहरू अहिले चाहिँ हाम्रो हाफ टाइम भइरहेको छ है। हाम्रो टोलीहरू यता आराम गरिरहनु भएको छ। ओहो ल फेरि बेला भइसकेको छ। सर घाइते हुनुभयो है?
थोरा हल्का हल्का।
ल ठिकै छ, ठिकै छ, अब रेस्ट गर्नु पऱ्यो। ल अब हाम्रो सेकेन्ड सेट पनि अब सुरु हुन लागिरहेछ। ल सरहरूको पालो आयो। ओके सो साथीहरू अब हाम्रो सेकेन्ड हाफ सुरु भइसकेको छ। निशान सर अगाडिको बढाइरहनु भएको छ, निरन मामा अगाडि, खगेदाई खगेदाई गोल। ए नाइस एट्याक, नाइस नाइस।
ल ठिक छ, ठिक छ। हाम्रो खेलाडीहरूले राम्रो खेलिरहेछन्।
आज हाम्रो त सर चाहिँ किन खेल्नु भएन?
हाम्रो होइन, म एकदम रेस्ट गरिरहेको छु, हाम्रो खेलाडीहरूले खेलिरहेछन्।
ठिक छ, ठिक छ, ल ल ट्याकल राम्रो राम्रो, अगाडि अगाडि छिराइदियो, ईश्वर सर, ईश्वर सर छिराइदिनु, छिराइदिनु, हानिदिनु डाइरेक्ट डाइरेक्ट है भनेर।
हान्नु न, हान्नु न, हान्नु न।
ओ आइया भन्दै पक्रिँदै हुन्छ।
मिला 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 अब
ल हाम्रो कति गोल भयो अब चाहिँ?
6 र 2 हौ।
6-2। हाम्रो टोलीले 6 गोल खाइसक्यो है। केही छैन, ठिकै छ, रमाइलो भइरहेछ।
ओ गेन्दा एकचोटि देखाउनु न यस्तो।
सर एक्लै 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 एक्लै।
ल छिराइदिनु, ल छिराइदिनु, राम्रो।
1 versus 1 पनि गोल
सेट
यता पठाउ न,
डाइरेक्ट। गोल भएन यो पनि।
1 versus 1 पनि गोल भएन घुमेर यस्तो गरेर हान्नु थाल्यो नि त।
सही हो सही हो सही हो। यस्तो राम्रो मिठो चान्स हाम्रो टोलीले पाएको थियो, तर चान्स सबै मिस भयो।
सरले सानो खेल्यो होइन, खेलाउनु पर्छ त्यतिको त। विक्रम सर जुत्ता खोलेर जुत्ता
कार्ड पायो क्या?
जुत्ता खुस्किएछ।
कार्ड पायो। हाम्रो विक्रम दाई छिरेको एक मिनटमै हामीले कार्ड पायौँ है दाईको। हाम्रो विक्रम दाई भर्खर छिर्नु भएको 2 मिनट पनि भएको थिएन, दाईले चाहिँ येलो कार्ड पाउनु भएको छ, कारण चाहिँ जुत्ता फुस्केछ है।
अब फेरि एकचोटि फिल गर्नु न, ब्याक गरौँ न। होइन Ganesh sir, Ganesh sir, Ganesh sir, Amin sir, Ganesh sir अगाडि अगाडि अगाडि।
के भयो त्यो पाएन त्यसरी?
पाउनु पक्रिनु।
एक चान्स नजान्ने छ।
त्यो थाहै छैन त रुलै। हाम्रो टोलीले पेनल्टी खान लाग्यो गाइजहरू। ल
ओ दाइ डाइभ हान्नु है, डाइभ हान्नु है,
dive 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 dive. Nice जाने। ल साथीहरू, अहिले चाहिँ हाम्रो टिमले पेनल्टी खाएको थियो है, बट हाम्रो गोविन्द दाजुले सेभ गर्नुभयो। राम्रो, एकदमै राम्रो सेभ।
छोटो उडाउनु सक्दैन कि यिनीहरूले।
यहाँ उहाँहरूले चाहिँ एउटा रुल जान्नु भएन छ, त्यही भएर पेनल्टी खानुभयो।
ब्याक गरौँ, ब्याक ब्याक।
बाबा नहान्नु नि।
अर्को सेभ, यसै गरी दुईवटा बल सेभ। ए ल ठिक छ ठिक छ। ल यसै गरी हाम्रो दोस्रो बल पनि सेभ गर्नुभएको छ हाम्रो दाजुले।
ठिक छ नवीन सर, नवीन सर, बिस्तारै बिस्तारै बिस्तारै।
अघिको हाम्रो पेनल्टी पाउनुको कारण चाहिँ के थियो भने हाम्रो डिबक्सभित्रबाट इमर्जेन्सी बल थिएन र पनि पास दिएको हुनाले पक्रिनु भएको थियो, सायद त्यही कारणले पेनल्टी पाएको हुनसक्छ।
भयो अब भन्नुपर्छ। भयो
फेरि फेरि एउटा दाइ
जस हाम्रो किपर हाम्रो दाजुले एकदम राम्रो खेल्नु छ अहिले चाहिँ,
दुईटा गोल बचाउनु भयो अनि
लगातार दुईवटा बल सेभ गर्नुभयो नि त। यो टिमले हिलेलाई जित्ला त। यो हाम्रो सुमन दा खेल्नु त के होला कि। अर्को गोल। अब त पुग्यो, आधी दर्जन कटिसक्यो त।
नहान्नु नि,
हाम्रो सातौँ गोल पनि हाम्रो टिमले खान सफल हुनुभएको छ। अर्को गोल, अर्को गोल, अर्को गोल। यसै गरी हाम्रो अर्को आठौँ गोल हो यो। सायद यो टुर्नामेन्ट भरिको सबभन्दा धेरै गोल खाने टिम चाहिँ हाम्रै होला हौ सर। सही हो सही हो, केही छैन केही छैन। ल सर एक गोल हान्नु ल। ओके, सो यसै गरी हाम्रो फाइनल विसल बजिसकेको छ। यसै गरी हाम्रो टिमले चाहिँ 8 गोल खान सफल भएको छ भने अपोनेन्ट टिमले 2 गोल मात्र खानुभएको छ, जसको मतलब हाम्रो टिम निकै नै भारी अङ्कको साथ हार्नु भएको छ। ठिकै छ सरहरूको एकदम राम्रो एक्सपिरियन्स भयो, रमाइलो भयो है हाम्रो धनकुटा स्पोर्ट्स सेन्टरको। सर एक गोल हानिएन होइन?
जित्यो एक goal. Man of the match सहित आजको विजेता टिम चाहिँ हाम्रो।
यस धनकुटा स्पोर्ट्स सेन्टर होइन त?
या
ल ठिक छ। सर ईश्वर सर थाक्नुभयो? खगेन सर? हाम्रो आजको म्यान अफ the match कस्तो भयो सर?
एकदम रमाइलो।
रमाइलो भयो। निशान सर कस्तो भयो अनुभव? ल आजको हाम्रो गेमको मैले दिने म्यान अफ the match भनेको हाम्रो दाजुलाई किपरलाई लगातार दुई तिनवटा गेम एकदमै दुई तिनवटा बल एकदमै मजाले सेभ गरिदिनु है। नपत्याउ त होइन, सबभन्दा बेस्ट भनेको पेनल्टी चाहिँ एकदम सेभ गरिदिनु है। दोस्रो मेरो हाम्रो ट्रफी। ओके, सो हाम्रो गेम चाहिँ अहिले कम्प्लिट भइसकेको छ है। फाइनल विसल अघि बजिसक्यो। हाम्रो टोलीहरूले 8 गोल खाए, तर 2 गोल त फर्काउन सफल भए हाम्रो टिमहरूले। अहिले चाहिँ हाम्रो टिमहरू उता चेन्ज गरिरहनु भएको छ, एकदमै आफ्नो प्रतिक्रिया आफ्नो अनुभवहरू एक आपसमा आदान प्रदान गरिरहनु भएको छ। जस यति हो भने खेल्नु चाहिँ भयो हाम्रो टोलीहरूले। अनि हाम्रो किपरले अन्तिम अन्तिममा आएर एकदम राम्रो खेलिदिनु भयो गेम। उहाँले एक पोस्टदेखि अर्को पोस्टमा गोल पनि हानिदिनु भयो र लास्टमा पेनल्टी पनि सेभ गरिदिनु भयो र एक दुईवटा यस्तो इमर्जेन्सी बल थियो होइन, 100% स्योर बल हुन्छ भन्ने बलहरू पनि सेभ गरिदिनु भयो क्या एकदम। त्यही भएर म चाहिँ हाम्रो म्यान अफ the match चाहिँ हाम्रो किपर दाइलाई दिन्छु।
कसैले पनि सोचेको थिएन यतिकै खेल्छ भनेर त, मैले पनि सोचेको थिएन। Okay, so all right guys, all right. So हाम्रो अब सबै गेम पनि सकिसक्यो है। अनि यता दाईहरू रेस्ट गरिरहनु भएको छ, अब प्याकिङ गर्दै हुन्छ घर फर्किनुलाई। सो अब हामी पनि घर फर्किन्छौँ है। हिजोदेखि सुरु भएको गेम आज बल्ल बल्ल सकियो। सो त्यही हो, गेम रमाइलो भयो, दाईहरूलाई अनुभव पनि राम्रो भयो, हामीलाई हेर्न पनि रमाइलो भयो। सो एन्टरटेनमेन्ट चाहिँ ज्यादा नै भयो। सो गाइज त्यही हो, आजलाई म यति नै गर्छु है। सो हजुरले सब्सक्राइब गर्नुपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। भर्खर भर्खर सुरु फेजमा छौँ, सो सपोर्ट गरिदिनु होला। सो यति भन्दै म आजको भ्लग यहीँ टुङ्ग्याउँछु। So see you guys in the next vlog है। Till then take care, goodbye and thank you so much for watching our YouTube channel है and our videos. Okay.